होइन यहाँ त्यो झ्याल खोल्नु खोल्नु झ्याल खोल्नु। ए निभाउनु ल, ओके ओके, चुप लाउनु त, चुप लाउनुहोस्। आउँदैछ तर अहिले अन्डाको टेन्सन नलिनु, पहिला जाउँ प्रोसेस।
सहनी भयो।
बटर स्प्रे आइसिङ सुगर र बटर एकै ठाउँमा ल।
आइसिङ सुगर र बटर एकै ठाउँमा राख्नु
210।
18 भयो अरे। भयो भयो, ठिक्क भयो।
काट काट।
त्यो
आइसिङ सुगर 225 ग्राम।
साथीहरूले ल्याएको नि
आइसिङ सुगर बच्ची टाइपले 112 12 पन्।
112 12 115।
त्यो खनाइदिनुहोस्।
112.5।
नोटबुक यहाँ पनि छ, सबै खनाइदिनुहोस्, नोटबुक यहाँ छ ल। होइन त्यो बनाउनु पनि छ, सबै सकाएर खाने
पहिला बटर राख्ने गर्नु ल।
धेरै फरक छ। ओके यहाँ सुन, यो गर्नुहोस् न पहिले, म यो कुरा गर्छु। तपाईँ धेरै कुरो नगर्नु न, तपाईँहरू आफै डिस्कस गर्नुहुन्छ है, आफै डिस्कस नगर्नुहोस्।
आजकै एड यामा आइसिङ सुगर 100
यहाँ आइसिङ सुगर र सुगरमा धेरै फरक छ।
आसी ट्यापेला।
हिजो हामीले बिट गरेर मराङ बनायौँ नि, मराङमा आइसिङ सुगर राख्यो भने छिटो खोल्थ्यो नि, किन खोल्दैन थियो? खोल्दैन थियो। हामी किन छिटो बिट गर्नु पर्थ्यो, पर्दैन थियो नि। तर हामी आइसिङ सुगर नराखेको किन होल सुगर राख्यो भन्दाखेरि होल सुगरले निकै हुन्छ त्यसमा, त्यस्तै खस्रोपनले के गर्छ, त्यो अन्डाको व्हाइट पार्टलाई फाट्ने काम, टुक्रा पार्ने गर्छ। त्यही भएर त्यो फुल्ने हो कि चिनीको निकेलले गर्दा त्यसो गर्ने हो कि। अब आइसिङ सुगर राख्यो भने त्यो मराङ हुँदैन थियो, प्याज है त।
त्यही चिनी
आसी ट्यापे है।
क्वेसन है,
सुगर आधा ट्र्यापियामा
हेर्ला अहिले 180 ए है 100
100
115 ट्याबिना।
जो
112.1
115।
सोचार गर्नु, सोचार गर्नु, सबै सोचार गर्नु।
टक्कै वेट मिलेको छ। अब 112।
तपाईँले जेरो गर्नुभयो है अघि? गरेँ।
हजुर, विक्सले भन्नुहोस्,
धेरै गरेँ कि त्यसले। 112 गरिदिउँ।
हुन्छ।
अलिकति राख्नु 112 पोइन्ट चाहिँ
112। वाइट मात्रै हाल्यो।
मजाले घुमाउनुहोस्।
सबै
तपाईँ अफिसमा गएर आउनु होइन, गर्नु प्र्याक्टिस हो नि त। जति तपाईँको जबसम्म तपाईँले मिक्स चलाउनु सिक्नुहुन्न तबसम्म बेकरी बन्दैन।
सर, अर्को कुरा हामीले यस्तो हातले मिक्स गर्ने र अर्को मेसिन चलाउँदाखेरि केही चेन्ज छ कि?
त्यो चेन्ज हात मिसिन भयो त राम्रै भयो। होइन, अब यो बिचमा एउटा राख, होल राख, होल होल सबै पहेँलो भाग राख्ने, त्यो राख्नु, बोक्रा आउट गर्ने राख न,
होल राख्ने, राख राख।
केन्ची केन्ची चम्चा चम्चा चम्चा
चक्कुले राख अथवा कुनै छुट्याउ है, नाइफले। Good good knife. अब चलाउनुहोस् फेरि है, चलाउनु। अब नराख्नु, अन्डा नराख्नु ल।
भाउजू टन्टने होला।
यो भन्नुभयो सर? सर यो भन्नुभएको?
त्यही
चालेको
सबै राखेको फाट्छ यार, मैले भनेपछि मात्र राख्नुहोस् भनेर।
तपाईँको नाम भन्नुहोस् त।
पहिला मजाले फिट्न न, ठ्याक्क हुन्छ, सेतो क्रिमी हुनु पऱ्यो, छिटो फास्ट। एउटा मात्र राख्ने है अन्डा, मैले राख भनेपछि मात्र राख्ने अन्डा
एउटा
म साइन गर्नु
एउटा मात्र। तपाईँ मिक्स भयो, मिक्स भयो, मजाले मिक्स गर्नुहोस्।
आज फोर्थ डे होला, चौथो दिन।
अब है, अन्डा राखेको छैन, यसो हेर्दा घरि घुमाएर
अन्डा राखे। यो अटेन्डेन्स हाम्रो सबैको भएको छ।
गरिरहेको छ आज छैन, आज गरेको छैन।
भयो। हात
धेरैको बाँकी छ। सबैले गरेर राख्नु, एकछिन आउँछ।
पऱ्यो फिङ्गरले मात्र गर्नुहोस्, 30 सेकेन्ड मात्र गर्नुहोस्, फास्ट हुनु पऱ्यो है।
कस्तो हात दुख्ने है।
मजाले एउटा अन्डा राख्ने, अब मजाले फिट्ने ल, मजाले चलाउनु।
30 सेकेन्डसम्म चलाउने।
पहेँलोबाट पहेँलो भाग भएकोलाई सेतो भाग क्रिमी टाइपको निकाल्नु पऱ्यो तपाईँहरूले। तपाईँको ग्रुपमा कतिजना छ? तपाईँहरूको ग्रुपमा 6जना।
एक्लै रहेछ।
तपाईँहरू कतिजना छ? 6जना। तपाईँहरूको? ओके, तपाईँहरू छेउमा।
पालै पालो गर्नुहोस् है। हुन्छ भने ब्लेन्ड गर्नुहोस् त्यसलाई, सुगरलाई।
कति मिनट गर्नुपर्ने होला? 30 सेकेन्ड भन्नुभएको थियो, केही कम आयो,
काट्नु सानो सानो हुनु काट्नु। यहाँ छरी टुटीफुटीहरू त्यो कहाँ राख्नु
हिजो पनि
माइक्रोवेभ
माइक्रोवेभ
ओभन।
ए
भयो भयो, एकछिन ब्रेक गर्नुहोस्, एकछिन ब्रेक गर्नुहोस्, हात थाक्यो होला, एकछिन ब्रेक गर्नुहोस् है।
Vanilla essence.
कलरको लागि आइपिएलले आँखाले वाउ भने बिस्तारै आँखाले वाउ भन्नु पऱ्यो नि मान्छे।
है।
दुई।
घरमा बनाउनु नराम्रो, प्रोफेसनल त हो यो। अब घरमा जस्तो खानु पाइहाल्छ, तर मार्केटिङ गर्दाखेरि आइएफएल हो ब्लुबेरीबाट बनाएको रहेछ भन्छ नि होइन, ब्लू गर्दाखेरि ब्लुबेरी भन्छ कि होइन। घरको लागि चाहिँ, घरको लागि नै।
चायका डेला भाउजू।
हजुर हजुर, उठाउनु मन लाग्छ यार, तर धेरै कलर लाइटमा राख्नु है। बेललाई
कलर भयो
जस्तो जति कलर मनपर्छ त्यसरी डाइरेक्ट राख्नु न, डाइरेक्ट
225
बटर राखेर
27 225 baking powder 4 ग्राम
4 ग्राम पछि 2 ग्राम।
पछि भयो नि 2 ग्राम मात्र राख्नु पऱ्यो। अब 27 छ, 28, 29 प्रेप गर्नुपर्छ।
ट्रेप माल माल त्यहाँ छ।
29 यहाँ
अलिक थोरै बेकिङ सोडा ठ्याक्क उल्टो राखेन
बढिराख्नु
पर्दैन, यति मात्र बटर चाहिँ लाउनु। यसमा चाहिँ दुइटा, किनभने लार्ज क्वान्टिटी छ यसमा के, लार्ज फुड छ कि यसमा। फ्रुट केक बनाउनु लाग्छ यसमा, फ्रुट केक बनाउनु, यो फ्रुट केक, यो चाहिँ केक टाइपको, यो चाहिँ स्लाइस ब्रेडवाला हो कि
बढी भयो। 225मा 2 ग्राम मात्र राखेको 25, 27 भयो भने 28, 29 अलिकति मिक्स भयो बेकिङ बढी भयो।
भयो। भयो तपाईँको म्यास गर्नुहोस्। अब पिठो र बेकिङ पाउडरलाई म्यास गर्नुहोस्, पिठो छोडिदिनुहोस्
29सम्म मात्र बेकिङ सोडा चाहिँदैन।
है। बस बस, वेक्स चाहिँदैन अब हातले मुछ्ने, अब हातले वेक्स टकटकाउनुहोस्।
अब अर्को बाउल लिनु पऱ्यो होला।
अब सबै राख्नु एकैचोटि राख्नु सबै। मजाले म्यास गर्नुहोस्। अब हल्ला कम गर्नुहोस् त प्लिज, तपाईँलाई आफ्नो आफ्नो चलाइराख्नुपर्छ है।
अब यो पनि चाहिएन होला।
हल्ला अलिकति कम गर्नुहोस् है, हल्ला कम गर्नुहोस् अलिकति। ओके भयो, म्यास गर्नु, चलाउनुहोस्, राख्नुहोस्, हल्ला चलाएर। कतिको भयो? स्मुथ भयो? ओके
मिक्स गर्ने अनि त्यसपछि
फ्रिजको बटर पेपर टेकमा पेपर पेपर
रबर स्प्याचुला लिएर आउनुहोस् न,
पेपर टल्ला।
पेपर
हातले भन्नु
ए
चलाउनुहोस् मजाले, हातले, हातले हो, हातले। तपाईँले थाहा पाउनु पऱ्यो नि कतिको टेक्स्चर हुनुपर्छ, कतिको मुस हुनुपर्छ भनेर। ओपन किचन हुँदा अथवा ओपन बेकरी हुँदाखेरि हात चलाउनु पाउनुहुन्न, ग्लोभ्स लाउनुपर्छ। तर इन्डोर हामी सिक्नले हाम्रो जब बलियो बनाउनुलाई पहिला हातले सेन्सर थाहा पाउनुपर्छ ल। थाहा भइसकेपछि त मात्रै बनाउनुहोस्।
छ कि येल्लो पनि छ, हिजो पनि येल्लै छ है,
त्यो पिङ्कको एउटा ग्रिन छ।
सबै नै
तर केकमा येल्लै
ओके नाइस है। कतिवटा बन्छ हेरौँ न, ट्राई गरौँ न है। फोहोर तरिकामा राख्नु, फेरि थाहा पाइराख्नुहोस्। यो राख्दाखेरि यसो फोहोर तरिका राख्नु हुँदैन है। ओके राख्नु त, प्रेस गर्ने कि ओके मोल्नु भएन,
यसलाई के गरौँ अब यसलाई?
त्यस्तै यस्तो गर्नु हुँदैन, त्यो त यस्तो यो भाँडामा गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन। अझ
तल छोड्नु अनि यो ट्रे चाहिँदैन त्यसमा।
त्यहाँ छ, खोलेको त्यहाँ छ।
ल हाल्नु।
तपाईँले फर्स्ट दिन जति फर्स्ट दिनमै तपाईँले देखाइसक्नु भएको किन भन्दाखेरि कुकिजहरू बनाउनु भयो, मफिनहरू आज बनाउनु भयो, अलिकति मिस्टेक भएको मात्रै मैले बनाएको भने गर्न सकिन्छ है त।
फर्स्ट डे आयो, सेकेन्ड डे आएन,
ओके, म त्यो तिनवटा सोधिरहेको राख्नु कफी भन्नु।
भन्नु पर्दैन।
यसरी यसरी बेच्यो भने मात्र तपाईँले गेस्टले खान्छ, त्यो लोकल स्टाइल बेच्यो भने खाँदैन। होइन, बटरले गर्दा बटर धेरै छ नि यसमा, नो ओइल राखेर। तपाईँले हिजोमा बटर नराखेर ओइल मात्र राखेर पनि बनाए पनि बन्छ। बटरै चाहिन्छ भने छैन, जुन लोकल मार्केटमा छ नि त्यो राख्दैन कि, बटर राख्दा ओइल राखेर पकाउँछ कि। अब हिजो मैले बटर राखेँ तर नमिठो होस् भने, मिठो होस् भनेर मात्र बटर राखेँ। बटर राख्नै पर्छ भन्ने छैन, ओइलले पकाउने हो। भेजिटेबल ओइल राखेर बटर ठाउँमा हिजो कति ग्राम हामीले बटर राखेको थियो? 100 ग्राम राखेको थियो। 100 ग्राम पनि 50 ग्राम राखेको, 50 ग्राम राखेको, 50 आयो। जति 50 हाल्छ त्यति नै बटरको ठाउँमा ओइल प्लस गर्ने के। जस्ट भेजिटेबल ओइल है। जस्तै मैले तपाईँले बटर छ नि अनि मिलेर गर्ने हो, तर यो दुइटा पकाउँदा पालो नगर्नुहोस् न, फेरि मन लागेर छोड्नुहोस् त्यहाँ।
सर कति टाइमिङ यो?
हेलो,
20 minutes?
होइन ढिलो भयो चाहिँ जानुपर्छ न। ए तपाईँ यही ग्रुप हो, आउनुहोस् न।
20 minutes sir?
अब अरे मैले अरू ढिलो भयो भनेर हो, आउनुहोस् आउनुहोस्।
ए सर 20 मिनट्स हो? 20 मिनट्स, 200 200।
अँ ठिक छ, आनन्द, केही छैन, आउनुभएकै ठुलो कुरा है। रिल्याक्स आउनुहोस् ल, राम्रो
कफी एकछिन दिन्छ।